Everyone, good morning. Savitri kitchen ब्लगमा स्वागत छ। आजको मौसम एकदम धुन्धला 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 छ है एकदमै। सावित्री किचन ब्लगमा स्वागत छ। यो हरियालीको साथमा किचन गार्डनिङको साथमा हजुरहरूलाई स्वागत गर्न चाहे है। यहाँनिर मेरो यो फलिसकेको बतिला हालिसकेको छ, कहाँ गयो ये हेर्न सक्नुहुन्छ। वाउ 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 वाउ, यसरी दुई तिनवटा त लागिसकेको छ। अब लौका पनि फल्ने अवस्थामा, साथमा मेरो यो फलिसकेको है, फल्न सुरु भयो। फुल लागेको अलि अस्ति देखाएको थिएँ भने अब चाहिँ फल्न लाग्यो है, मजाले फल लागिसकेको छ सिमीहरू। अब चाहिँ यसलाई म टिप्छु आज, अलिकति यसको मजाले खानुपर्ने। वाउ भइसकेछ है, वाउ, यसरी फल्न लागिसकेको छ, लटरम्मै फल्न लागिसकेको छ है। बतिलाको साथमा यो फुलको साथमा यसरी फलिसकेको हो, वाउ, यसरी फलिसकेको साथमा म आज हजुरहरूलाई चाहिँ के देखाउन खोजेको भने नि यो हेर्न सक्नुहुन्छ। आजको रातारातमा खतम पारेछ किराले, गाजरको केही पनि छैन, यो सिक्रै बनाइदिएछ, खाएर जम्मै खाइदिएछ। अब कीटनाशक त राख्नै पर्ने होला, नभए त यिनीहरूलाई त पुरै असर गरिदिन्छ नि त मेरो, होइन। वाउ, सिमी फल्यो, सिमी फल्यो है, सिमी फल्यो, साथमा फल्दैछ, एकदमै मजा लागिरहेको छ। यो चाहिँ अब खतम बनाइदिएछ। यसरी अब म यसलाई राख्नु पर्ने नै होला सायद। वाउ, यसरी खुर्सानी त मजाले फलेको छ है, खुर्सानी त मजाले फलेको छ। वाउ, पुरै बतिला बतिला हालेको छ। करेसाबारी करेसाबारी जम्मै खाइसकेको अवस्था, किरा लागेर खतम भइसक्यो। अब यसमा चाहिँ थोरै कीटनाशक त राख्नु पर्ने नै होला, नभए त यो केही राख्न दिँदैन है। थोरै थोरै त राख्न मिल्यो है। हजुर कस्तो लाग्छ हजुरहरूलाई? अर्ग्यानिक भनिन्छ तर के गर्नु, किराले त अब खतमै बनायो मेरो त, किचन गार्डनिङ त खतम बनायो, खतम बनायो। त्यसले गर्दाखेरि त थोरै कीटनाशक त राख्नु नै पर्नेछ। यतातिर त्यति आएको छैन। भान्टा पनि फल्न लागेको, वाउ। है त कस्तो के लाग्यो आजको मेरो यो सानो खाले भिडियो, मजाको भिडियो कस्तो लाग्यो त? सिमीको साथमा मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, see you again. अब म टिप्न गइरहेको छु। यसरी टिपिसकेको हो, एक मुठी जति भएको छ। यो म यता राख्छु यहाँनिर, साथमा फेरि टिप्छु यसरी यसरी मजाको टिपेर। आजको अर्ग्यानिक फुड हुँदैछ, अर्ग्यानिक बनाएर खानुहोस्, यसरी नै विषादी मुक्त बनाएर खानुहोस् है त। वाउ, यसरी टिप्नुपर्छ, यसरी यसरी मजाको भएको छ। टिपिसकेको यति जति भएको छ, 2-3 मुठी भइसक्यो। वाउ छ है, वाउ। अहिले गरेको चाहिँ यो फर्स्टमा मैले टिपेको है, अहिले पछिल्लो पटक यो लगाएपछि फर्स्टचोटि टिपेको। वाउ, कस्तो लाग्यो त हजुरहरूलाई मेरो सानो खाले भिडियो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much. यसरी बास्केटमा राखिसकेको छु टिपेर। यो पनि फलेकै हो, यसको चाहिँ मैले हिजो नै टिपेको, यो माथि नै फलेको करेसा बारीमा। अनि हेर्न सक्नुहुन्छ यतिका भएको छ। अब म यसलाई बनाउने तयारी छु। यसको बास्ना नि आहा, अर्ग्यानिक त अर्ग्यानिकै हुन्छ है, मजाको बास्ना आउँछ यसको, मिठो अर्कै खालको बास्ना आउँछ कि यो आफ्नै हातले बनाएको चिजलाई यसरी बनाएर खान पाउँदा एकदमै खुसी लाग्छ। हजुरहरूले पनि बनाउनु होला करेसाबारी, मजाले बनाएर खान सकिन्छ अनि विषादी मुक्त भइन्छ। धेरै जसो त अहिले विषादी भएरै आएको हुन्छ, कीटनाशकहरू राखेको हुन्छ, तर म चाहिँ राख्दिनँ कीटनाशक चिजहरू कुनै पनि राख्दैन। यसरी म बनाएर तयार पार्छु। तयार भइसक्यो, रेडी भइसक्यो। अब म यसलाई बोइल गर्न गइरहेको छु। यहाँ चाहिँ पानी बोइल गरेर राखिसकेको, साथमा राखेँ थोरै बेसार अनि साथमा राखेँ साल्ट। साल्ट यो सिधे साल्ट हो, सिधे नुन, पिङ्क साल्ट भनिन्छ नि त्यही। अनि साथमा राख्छु अब म यसलाई चाहिँ यो हरियो खुर्सानी राख्नु भएन अहिले, बोइलको लागि मात्रै यसलाई बोइल गर्नुपर्ने। वाउ, यसरी बोइल हुन्छ है त। एकछिन बोइल गर्ने, यसलाई चाहिँ बोइल गरेर थोरै तेल पनि राखौँ, एकछिन छोपेर बसाल्छु। साथमा आयो टमाटरलाई बोइल गर्दैछु म। मजाले बोइल भइसकेको अवस्था। अब म चाहिँ ग्यास अफ गरेँ। यसमा राखेर छान्ने गर्छु, छान्ने यसमा मजाले हाफ बोइल गरेको यसलाई हाफ बोइल भइसक्यो। टमाटर पनि बोइल भइसक्यो। अब यसलाई ग्यासलाई अफ गरौँ। कडाई बसिसकेको छ, यहाँनिर थोरै तेल राखौँ। एकदमै तातिसकेको कडाई चाहिँ तातियो। थोरै मेथी, साथमा आयो प्याज, हरियो खुर्सानी र प्याज आयो, धनियाँ जिराको पेस्ट, अदुवा लसुन सबै मिक्स गरेको, थोरै नुन, बेसार, साथमा आयो यो ग्राइन्ड गरेको टमाटर। बोइल गरेको सिमीलाई यसरी राखिदिएँ। एकदमै स्वादिलो हुन्छ यसरी बनाउनु भयो भने, एकदमै टेस्टी। हल्का हाफ बोइल गरेर यसरी मसला फ्राई गरेर सबै थोक राखेर यसरी बनाउनु भयो भने एकदमै राम्रो खानाको लागि हेल्दी। वाउ भएको छ है, वाउ। अब भने फुल्ली तयार भइसक्यो। अब चाहिँ सर्भ गरेर खाने। कस्तो के लाग्यो त आजको अर्ग्यानिक भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, see you again. फेरि पनि आउँछ यस्तै अर्ग्यानिक मेरो करेसाबारीको भिडियोहरू प्रायः आउने गर्छ अगाडिको समयमा, यसै गरी हेरिदिनु होला। Thank you so much मेरो शुभचिन्तकहरू। Thank you, thank you, see you again. सक्दो सेयर गरिदिनु होला, बेल आइकन टच गर्नु होला, बेल टच गर्नु होला, जहाँ मेरो नयाँ भिडियोहरू आउन सक्छ। कतिलाई सेयर गर्छु भने कुनै भिडियो एकदमै सेयर गर्छु A to Z भने कुनै भिडियो चाहिँ सेयर गरेको छैन। Thank you so much, see you again. Organic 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 food खानुस्, आफै बनाएर खानुस्, आफ्नो करेसाबारी बनाउनुस् या आफ्नो खेतबारीमा आफै उगाएर खानुस्। Thank you so much, see you again. मैले जानेको नजानेको यस्तै यस्तै हो भिडियो। सम्पूर्णलाई मेरो भिडियोबाट हजुरहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद, thank you भन्न चाहेँ है त। See you again.